राष्ट्रपतिमाथि दोहोरो तेह्रो दबाब चाहिँ सिर्जना भएको स्थिति छ। प्रचण्डले यो किन रोकेको, ढिलो गरेको भनिराखेका छन्। अन्य मान्छेहरूले यो राष्ट्रको अहितमा छ, यो राष्ट्रपतिले रोक्नुपर्छ भनिराखेका छन्। यो रोक्नुपर्छ र खोल्नुपर्छको दबाबमा फेरि राष्ट्रपतिलाई गिजोल्ने खालको स्थिति देखिएको छ। यसमा के भन्नुहुन्छ डाक्टर साहब?
अनि किन गिजो लिनु त उनले?
यो घटनाक्रमलाई के भन्नु?
अनि उनले किन गिजो लिनु भनेको थपक्क उनले अदालतमा पठाइदिए भइहाल्यो नि, गिजो लिनु किन? कानुनी सल्लाहकार भनेर राजनीतिक सल्लाह 10 जना लठुवा राखेको हुन्छ नि, यिनीहरूले ती लठैतहरू छैनन् त्यहाँ, के गरेर बसेका छन् ती लठुवाहरू चाहिँ त्यहाँ? राष्ट्रपति कानुनी सल्लाहकार छैन, किन गिजो लिनु भने त्यसले? राष्ट्रपतिले भनेको गिजो लिने पद हो त्यो, त्यो त संवैधानिक कसैले छुनै हुँदैन, बोल्नै हुँदैन, त्यस्तो पद हो त्यो। अनि किन गिजो लिनु त? कानुनी सल्लाहकार छैन राष्ट्रपतिको, त्यो भाते चाहिँ के गरेर बस्छ त त्यहाँ? यिनीहरू त अनेक कानुनी विद भन्छन्, फलानु राजनीतिक सल्लाहकार भन्छन्, परराष्ट्र, ती लठुवा के हेरेर बसेका छन् फेरि त्यहाँ?
परराष्ट्रविद
अनि किन गिजो लिने त अनि राष्ट्रपतिलाई? राष्ट्रपति गिजो लिने ठाउँ हो, किन गिजो लिनु पर्यो उनले? कोही गिजो लिन्छ भनेदेखि त अब के गर्नु त त्यसो भने? गिजोल्छ नि कोही गिजो लिन आयो भने त, किन गिजो लिनु? गिजो लिनु केही कारण छ? ल के हो भने त्यो केटालाई बोलाएर त्यहाँ राख्यो, यिनीहरू एउटा लठुवालाई लगेर परराष्ट्र सल्लाहकार कानुन सल्लाहकार राखेको हुन्छ त, लठुवाहरू त्यहाँ लगेर हैसियतको मान्छे लगेर राखिदिएको भए अनि यो राष्ट्रपति गिजो लिनु पर्थ्यो त त्यहाँ? राष्ट्रपति भनेको गिजो लिने पद हो, त्यसको केही अर्थै छैन। त्यस कारण मैले सुरुमै के भनिदिएको भने थपक्क चाहिँ सर्वोच्चमा पठाइदिनु, यस्तो आयो के हुन्छ यसको प्रो एन्ड कन्स मलाई चाहिँ सजेस्ट गर्नु, सिद्धिहाल्यो नि, किन गिजो लिनु पर्यो? त्यसपछि यो गिजो लिने नजुलिने कुरा आइरहेको छ त्यहाँ। सुन्दै सुन्दिनँ म, राष्ट्रपतिको त्यो सल्लाहकारहरू बोलेको पनि सुन्दिनँ, परराष्ट्रविद छैनन् कि क्या तिनीहरूका त्यहाँ? त्यस कारण मैले लठुवाल लगेर सल्लाहकार नबनाऊ भने हिजो भनेको कारण त्यो थियो। अब अहिले ऊ भनौँ न भारतमा बरु नरेन्द्र मोदीको नाम आउँदैन, अजित डोभलको नाम मात्रै आउँछ नि त्यहाँ। सल्लाहकार त त्यस्तो पो हुन्छ त। यिनीहरूका सल्लाहकार त दुधे बालकलाई लगेर सल्लाहकार बनाएर राखेको हुन्छ, अनि त्यो दुधे बालक आइतबारसम्म माधव नेपालसँग हुन्छ, सोमबार पुगिसकेपछि अर्को हिँडिहाल्छ।
सल्लाहकार खुस्किने बित्तिकै अर्को पार्टीमा हिँड्यो।
अनि यस्ता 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 दुधे बालक यस्ता यस्ता लठैतहरूलाई सल्लाहकार बनाएर राखेको हुनाले न राष्ट्रपति गिजो लिएको हो। किन गिजो लिनु पर्यो राष्ट्रपतिले? कामै चाहिँ के उनको गिजो लिने कामै छैन, त्यो गिजो लिने पदै होइन, त्यो विवादमा आउने पदै होइन, त्यो विवादित हुनु नै पर्दैन, आवश्यकै छैन।
यो नागरिकताबारे जुन बहस उठेको छ के भन्नुहुन्छ डाक्टर साहब?
होइन, यो नागरिकता त एउटा यिनीहरूले नै बनाएको टिके प्रोफेसरको मैले लेख पढाएको थिएँ, राजनीति शास्त्रको, त्यो पनि प्रोफेसर, यिनीहरूले त्यसलाई नदिएको पद भनेको त केही पनि छैन। त्यस्तो पदाधिकारी भइसकेको हो, एउटा टिके प्रोफेसर भन्दा अलिकति अपमान नै होला, पार्टी प्रोफेसर भनौँ न, यहाँ त पार्टीको आधारमा प्रोफेसर भइन्छ, पार्टीको आधारमा आइजी हुन्छ, पार्टीको आधारमा मुख्य सचिव हुन्छ। त्यस्ता थाङ्नाबाट के भूमिका खेलिने हुने भन्ने कुरा त अपेक्षा गर्नु नै बेकार छ। त्यो मान्छेको लेख मैले पढ्दाखेरि के भन्यो भने त्यसले नागरिकतालाई चाहिँ कुत्सित राजनीतिक स्वार्थबाट राजनीतिकरण गरियो अरे। अब पोलिटिकल साइन्सको प्रोफेसरले नै यसो भनेपछि त कसरी डिबेट गर्ने? मलाई डिबेटको मैले बुँदा फेला पारिनँ यहाँ। अब हामीले देख्दाखेरि चाहिँ नागरिकता यसरी जो वैवाहिक अङ्गीकृत नागरिकताको त यहाँ वैवाहिक नागरिकताकै प्रश्न यहाँ मुख्यतः छ, किनभने हामी कहाँ चाहिँ अब रोटीबेटी भन्छन् यिनीहरू होइन, यो पनि अपव्याख्या छ। किनभने हाम्रो वरिपरि जो खुला सिमाना छ त्यो वरिपरि नै वैवाहिक सम्बन्ध एक अर्को भूगोलमा हुन्छ। जस्तो ताप्लेजुङ झापा गयो भने पश्चिम बङ्गाल र सिक्किमसँग हुन्छ, ताप्लेजुङकै उत्तरवर्ती क्षेत्रमा गयो भनेदेखि टिबेटसँग हुन्छ,
टिबेटसँग हुन्छ। अब इलामबाट हेर्ने भने दार्जिलिङसँग छ,
इलामबाट हेऱ्यो भने दार्जिलिङसँग हुने भयो। अब यता चाहिँ सिराहा सप्तरीतिर आयो भनेदेखि बिहारतिर हुने भयो, अनि अलि पारी गएपछि महेन्द्रनगर कञ्चनपुरतिर गयो भनेदेखि पारिपट्टि बनबासा, अनि यता बैतडीबाट गयो भने उता कुमाउँ गढवाल इत्यादि।
कुमाउँ गढवाल गोरखपुर त्यतै त्यतै यता पऱ्यो बिहारमा।
अनि गोरखपुर यता पऱ्यो नि, गोरखपुर बिहारमा आयो त्यो, उताबाट चाहिँ अनि उता यो अब मुस्ताङको त वारिपारी नै भइहाल्यो, यो हिमाल पारीको जिल्ला त भनिएकै छ, ख्वापै उता पारिपट्टि पर्छ, त्यो टिब्बतसँगै जोडिन्छ त्यो।
समग्रमा यो सम्बन्ध छ हो भनिएको छ।
र योचोटि मैले चाहिँ यो हुम्लाको तातो पानीको इत्यादिको भन्सार इत्यादिको स्थलगत भ्रमण गर्दाखेरि चाहिँ अझ मलाई चाहिँ त्यो खुलासा भयो।
यिनीहरूको त 6 महिना त पारिपट्टि नै बसोबासै रहेछ नि त, व्यवस्थित आउन जान व्यवस्थै परिचय पत्र नै लिन दिने रहेछ नि त, त्यस्तो खालको छ। अनि हाम्रो सम्पूर्ण वैवाहिक सम्बन्ध रोटीबेटी उतापट्टि। अब अहिले चाहिँ अघि मैले भने यो नेपाली भन्नेले चाहिँ के गर्यो भने, जस्तो भुटानी शरणार्थीको हकमा पनि त नेपाली भन्नेले त त्यही काम गर्यो नि त। उहाँबाट भुटानी यहाँ आयो, भुटानीले के गर्यो भनेदेखि त्यहाँ यसो मेनिपुलेसन गरेर नागरिकता लिने इत्यादि भुटानी भन्नेले चाहिँ त्यो गर्यो। फेरि यो नेपाली भन्नेले चाहिँ के गर्यो, भुटानी भन्नेको कागज लिएर चाहिँ फेरि अमेरिका हानियो। यस्तो हरामी भइगयो नि त यो नेपाली भन्ने तत्त्व चाहिँ त। फलस्वरूप अब अहिले मैले भर्खरै मलाई एउटा युरोपबाट एउटा भ्रमणको लागि निम्ता आयो, मैले युरोपको भिसा प्राप्त गर्नु पर्यो भने 1 वर्ष कुर्नु पर्दछ। मैले अमेरिकाको त लगभग सम्भवै रहेनछ। भिसाको प्रक्रियामा जाने भने होल इयर यो 2022 र 2023 क्लोज्ड भइसक्यो। आज हामीलाई यहाँ पुर्यायो नि त यिनीहरूले। चकित भएँ मैले एउटा भिसाको प्रक्रियामा जोडिन मात्रै, मैले चाहिँ एक महिना जोडिन मात्रै, त्यसपछि त्यो एउटा चाहिँ एउटा कुरियर कम्पनीले ठेकामा लिएको रहेछ, त्यो ग्लोबल त्यो कम्पनीले त्यो ठेकामा लिएको रहेछ। त्यो मन्त्रीभन्दा ठुलो ठालु भएर त्यहाँ पल्टेर बसेको हुँदो रहेछ। यो अवस्था छ देशवासीको। अब यो धन्दा गर्यो नि, अब ऊ नेपाली हो भन्छ, भुटानी कार्ड लिएर चाहिँ अमेरिका पुगेको छ, भुटानी शरणार्थी हो भन्छ, नेपाली नागरिकता पाइसक्यो।
नागरिकता पाएर नेपाली पासपोर्ट बनाएर अर्को देश कहाँ पुगिसक्यो हो?
अनि मैले यो भने भुटान विरोधी भनिदिन्छन्,
तिब्बतीहरू नेपाली भनेर अर्कातिर पुगिरहेका,
तिब्बत नेपाली भनेर उहाँ अमेरिका पुगिसकेका छन्। अनि यस्तो हरामीलाई अनि अझ जर्मनीको एउटाले मलाई साथीले एउटाले के गर्यो भने यो माधव कुमार नेपालका पालामा चाहिँ आएका यो अफगानी हरू नेपाली पासपोर्ट लिएर जर्मनी पुगेका छन् भन्छ।
अब रोहिङ्गाहरू कहाँ पुग्छन्? यी सबै कुरा यस्तो।
अनि यस्तोलाई अनि कसैले गरिमा दिन्छ, मान मर्यादा दिन्छ? अनि यहाँकाले त्यो सुनेको छ कि छैन त्यो?